एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आजभन्दा ठिक 16 वर्ष पहिले ज्ञानेन्द्र शाह जति बेला राजा थिए त्यति बेला जनआन्दोलन चल्यो 62-63 सालको, जसका कारणबाट उनले शासन सत्ता छोड्नु पर्यो। केही उनका गतिविधि पनि त्यस बेलामा कारक थिए। उनलाई देश छोडसम्मका नारा त्यति बेला आम सर्वसाधारणले सडकबाट लगाए। आज 16 वर्षपछि 12 वर्षपछि खोलो पनि फर्किन्छ भने जस्तै जसलाई हिजो देश छोड भनेर नारा लगाइयो उसै व्यक्तिलाई आज राजा आऊ देश बचाऊ, त्यो जुन व्यक्तिलाई हिजो देश छोड भनिएको थियो त्यो व्यक्ति आएर मात्र अब देश जोगिन्छ भन्ने अवस्थामा आम सर्वसाधारण पुगेका छन्। गणतन्त्र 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 भनेर पूर्व राजा सक्रिय भए भन्दैमा गणतन्त्र ढल्यो भनेर जसरी चाहिँ टिका टिप्पणी भइरहेको छ त्यसमा आआफ्ना तर्कहरू छन्। यद्यपि पनि यस्तो पनि एउटा पक्ष छ जसले के भन्छ भने यी गतिविधिले गणतन्त्र ढलेको होइन, गणतन्त्र अझ मजबुत भएको छ भनिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा करिब एक महिनादेखि पोखरा र गण्डकी प्रदेशका धेरै जिल्लामा भ्रमणका क्रममा रहँदा त्यसपछि जति बेला फागुन 7 गते प्रजातन्त्र दिवसका अवसरमा अब देश विषम परिस्थितिमा गइसक्यो र अब मलाई साथ दिनुहोस् भनेर उहाँले भनिसकेपछि राजावादी शक्तिहरू एकजुट भएका छन्, उहाँको पक्षमा माहौल बढेको छ। यति मात्र होइन, अब यो गणतन्त्र नफाली अब यी नेताहरूलाई नगलत्याइकन यो देश बन्दैन, देशको अस्मिता खत्तम पारे भनेर उनको पक्षमा जनलहर देखिएको छ। मैले अघि पनि भने कि हिजो देश छोड जुन पात्रलाई भनियो त्यही पात्रलाई आज आउनुहोस्, हामी तपाईँलाई देश बुझाउँछौँ र तपाईँको हातबाट मात्र यो देशको अस्मिता गिरिराखेको साख जोगिन सम्भव छ भनेर आज जसरी पचासौँ हजारको सङ्ख्यामा आम सर्वसाधारण सडकमा देखिए, 3 देखि 4 घण्टा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म जसरी लामबद्ध रूपमा देखिए र आम नागरिकले नै पूर्व राजालाई स्कर्टिङमा निर्मल निवास छिराए। हुन त उनीहरूले नारायण हिटी नै छिराउने भन्नेसम्म पनि भनेका थिए, तर यसलाई उनीहरूले साङ्केतिक रूपमा गणतन्त्रवादीहरूको जग हल्लाउने गरी जसरी उनीहरूले शक्ति प्रदर्शन गरेका छन् त्यसले के सन्देश दिएको छ त? के गणतन्त्र विरुद्धको यो अभियान थियो? थिएन। किनभने त्यहाँ नारा लागेका जति पनि नारा थिए, एउटा सबैभन्दा ठुलो कुरा के हो भने शान्तिपूर्ण रूपमा यो प्रदर्शन या यो शक्ति प्रदर्शन सम्पन्न भयो, त्यो सबैभन्दा ठुलो कुरा हो। अर्को कुरा भनेको त्यहाँ जति पनि नारा लागिरहेका थिए त्यो गणतन्त्र विरुद्ध नारा लागेको थिएन। त्यहाँ कोही सीमित नेता, प्रधानमन्त्री व्यक्तिमाथि नारा लागिरहेको थियो। त्यसको अर्थ के हो भने अहिले पनि जनताले व्यवस्थाको विकल्प खोजेका छैनन्। आम नागरिकहरूले जसरी नेता र राजनैतिक दलहरूको वितृष्णाको मत अहिले पूर्व राजाको समर्थनमा पोखिएको छ, त्यो भनेको व्यवस्था विरुद्ध भन्दा पनि अहिलेका नेताको कार्यशैलीका विरुद्धमा यो जनलहर उत्रिएको हो भनेर विश्लेषण गर्न कुनै आइतबार कुर्नुपर्ने अवस्था अब चाहिँ देखिएन। प्रहरी प्रशासनले 10,000को हाराहारीमा सर्वसाधारणहरू सडकमा निस्किने आकलन गरेको थियो, तर उसले सोचेभन्दा बढी अहिले सरकारी निकायकै तथ्याङ्क हेर्ने हो भने उसले के भनेको छ भने हामीले सोचेभन्दा 2 देखि 4 हजार जना बढी अर्थात् 12 देखि 14 हजार जना सडकमा आए भनिएको छ। तर हामीले ड्रोन सटहरूदेखि लिएर विभिन्न फिल्डमै पनि निहाल्दा त्यहाँ 30 देखि 40-50 हजारको आसपासमा सर्वसाधारण सडकमा निस्किएको देखिएको छ। अब यसले अहिले एकाएक गणतन्त्रवादी अर्थात् राजनैतिक दलहरू चाहिँ धरातल कमजोर भयो कि भनेर भन्नुपर्ने अवस्थामा, पूर्व राजालाई चुनाव लडेर आऊ भन्नुपर्ने अवस्थामा, सशङ्कित हुनुपर्ने अवस्थामा, माओवादीले चलाइरहेको अभियान छाड्नुपर्ने अवस्था किन पुग्यो त? यति कमजोर हो गणतन्त्रको जग भन्ने प्रश्नहरू उठेका छन्। र यिनै विषयमा आज यहाँहरूले आफ्ना विचार पनि राख्न सक्नुहुनेछ। सबैभन्दा पहिले हामी नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मासँग कुराकानी गर्छौँ। अब यो कदम पश्चात यसले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ फेरि राजनैतिक दलहरूलाई सकिने कि सच्चिने भन्ने, के गर्ने अब? हिमाल शर्मा हाम्रो टेलिफोनमा हुनुहुन्छ। शर्माज्यू नमस्कार, स्वागत छ यहाँलाई। हिमाल शर्मालाई हामी जोड्ने प्रयत्न गरिरहेका छौँ।
यसअघि 2079 सालमा स्थानीय तहको निर्वाचन भएपछि केही नयाँ राजनैतिक दलहरू र नेताहरू जन्मिए। उनीहरूको जुन दबदबायुक्त अवस्था रह्यो त्यसबेला पनि एउटा बहस सतहमा आयो कि सकिने कि सच्चिने भनेर। त्यति बेला अब सच्चिनुपर्छ भनेर धेरै राजनैतिक दलहरूले भने, तर त्यो परिपाटी देखिएन। अहिले जसरी 2/3 सरकार बने तापनि उसका प्राथमिकता जुन तहमा गइरहेका छन्, निराशा जुन तहमा बढिरहेको छ, त्यसको रिफ्लेक्ट अहिले हिजो जसलाई गणतन्त्रका दलहरूले पश्चगमन भन्छन्, त्यो पश्चगमनै भए पनि ठिक छ, हामी पश्चगमन स्वीकार्न तयार छौँ भन्ने अवस्थामा पुग्दैछन्। हिमाल शर्मा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शर्माज्यू नमस्कार, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले जुन आज काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा माहौल देखियो, यसलाई यहाँहरूले चाहिँ कसरी हेर्नुभयो? यहीँबाट सुरु गरे।
अब यसमा त लोकतन्त्र हो। लोकतन्त्रमा चाहिँ नि अब कसैको पक्षमा अथवा प्रदर्शन गर्ने अथवा कसैको समर्थनमा यी कुराहरू त स्वाभाविक नै छ। यसलाई चाहिँ हामीले धेरै ठुलो चाहिँ नि हाउकुजी बनाउनु हुन्छ जस्तो मलाई लाग्दैन। ठिक छ, त्यहाँ चाहिँ आफ्नो समर्थक राजावादीहरूले आफ्नो चाहिँ समर्थकहरू जम्मा भएर जुन खालको चाहिँ प्रदर्शन गर्नुभयो, यसले धेरै त्यस्तो चाहिँ अन्यथा गर्छ जस्तो म सोच्नुपर्छ जस्तो मलाई लाग्दैन। यद्यपि अहिले यसमा के छ भन्दाखेरि अलिकति पछाडि किन फर्कन खोजिरहेको छ त पब्लिक भन्दाखेरि त्यो चाहिँ नि अहिलेको सत्ता सञ्चालन गर्ने नेतृत्व यो गणतन्त्रलाई अथवा यो सङ्घीय व्यवस्थालाई कसरी ड्राइभ गरेर जनतामा मुखरित गर्नु पर्थ्यो, त्यो हुन नसक्दाखेरि मान्छेहरूमा अलिकति वितृष्णा, अलिकति चाहिने असन्तुष्टिहरू त पक्कै पनि छन्। तर पनि मलाई लाग्दैन अब होइन नेपालमा चाहिँ फेरि पछाडि फर्कने, फेरि पछाडि सामन्ती राजतन्त्रात्मक व्यवस्थामा नै समस्याको हल गर्छ भन्ने त्यसरी त्यस्तो सोचाइ हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि अब अगाडि बढ्ने बाटो के हो भन्नेमा सोच्छ, किनभने हामीले अगाडिको विकल्प दिने हो होइन। अब हामी पछाडिको विकल्प दिएर देश ठिक ठाउँमा पुग्दैन। त्यो भएको कारणले गर्दाखेरि अब यो जनसमुदायलाई सम्झाउनु पनि सम्झिनु पनि पर्छ र मूलत दलहरूले चाहिँ आफ्नो एउटा आत्मसमीक्षा गर्दै अगाडि जाने हो। यो एउटा प्रदर्शनले यहाँ चाहिँ धेरै नै ठुलो के अरे हाउकुजी बनाउनु पर्छ त्यस्तो मलाई लागेको छैन। आजको प्रदर्शन हेर्दाखेरि आजको जुन उपस्थिति हामीले हेऱ्यौँ 10, 12, 15 हजार मान्छेहरू जम्मा भयो होलान्।
हजुर।
अब त्यसमा चाहिँ त्यति धेरै यसमा विषयवस्तु बनाउनु पर्छ जस्तो मलाई लाग्दैन यसमा चाहिँ।
तर 62-63 को आन्दोलन हेरौँ न, कति मानिसको सङ्ख्याबाट सुरु भएको थियो, केबाट के भएको थियो, त्यो सिनारियो हेरौँ त।
अब यसो हेर्नु, यसो पनि भन्न सकिन्छ, यहाँ आम जनता, यहाँका पब्लिक त्यो आउने र अब तोकिएका व्यक्तिहरू सडकमा आउने भन्ने कुरा भिन्न रहेछ।
हजुर।
हामीले पनि एउटा उदाहरण भन्न सकिन्छ कि माओवादीले पनि एउटा 6 दिने आम हडताल गरेको थियो। त्यसको स्थिति हेर्नुहुन्छ भने अहिलेको भन्दा धेरै नै भयावह थियो होइन, स्थिति, मान्छेको बुझाइ त्यो थियो। तर आम पब्लिक आउनु पऱ्यो, मान्छे चाहिँ नि त माओवादीले यो यसको त कैयौँ गुणा त्यहाँ चाहिँ प्रदर्शन गरेको हो नि त 6 दिनसम्म होइन। भने यस्तो खालको चाहिँ नि के होइन, हामीले पनि त्यो के भन्यो भने पब्लिक किन आएन, आम पब्लिकहरू चाहिँ नि आउनुपर्छ जनविद्रोहमा भन्ने हो नि त। हामीले जबसम्म आम पब्लिकहरूलाई जनविद्रोहमा सामेल गर्न सक्दैनौँ, अब हामी मात्रै गरेर तोकिएका व्यक्तिहरू मात्रै त्यहाँ चाहिँ उपस्थित भएर हुँदैन, जति सुकै धेरै किन नहोस् भन्ने खालको हामीले चाहिँ नि समीक्षा गऱ्यौँ र हामीले के गर्यौँ भने हामी त्यसलाई स्थगित गरेर नयाँ ढङ्गबाट अगाडि बढेको हो नि त होइन। प्रतिगमनको विरुद्ध गरेको जुन आन्दोलन थियो त्यो हामीले गरेको, मै आफै चाहिँ व्यवस्थापक थिएँ, सानचुर कुरा थिएन हेर्नुहोस् त्यो होइन।
तर शर्माज्यू, मानसिकता आम सर्वसाधारणको यहाँसम्म पुगिसकेछ कि यो पश्चगमन या अग्रगमन भन्दा पनि जस्तो अहिले हजुर
हामीले यो अहिले चाहिँ 10, 12, 15 हजार रुपियाँ के हजार मान्छेले स्वागत गरेर मान्छे त कसरी पनि आयो भने त्यहाँ आज होइन राजालाई त चाहिँ नारायण हिटी नै छिराउने हो भनेर पनि मान्छेहरूले चाहिँ नि कतिपय काउन्सिलिङ गरेर कोही मान्छे हेर्न पनि आए, हेर्नुहोस् होइन, हेर्नै आए, रमितै हेर्न आए नि त।
हो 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 हो।
कति बेला कसरी नारायण हिटी छिर्दैछन् भनेर मान्छेहरू चाहिँ नि धेरै मान्छेहरू भ्रमित पनि भए आज होइन।
तर शर्माज्यू, जस्तो अहिलेको युवा पुस्ता जुन छ नि, त्यसको विचार के रहेछ भने आज तपाईँ एकजना तपाईँभन्दा कम उमेरको र जो अहिले जेनजी पुस्ता हो नि, त्यो पुस्तालाई यहाँले सोध्नुभयो भने त्यसले के भन्दो रहेछ भने पूर्व राजाको एउटा पर्सनालिटी छ, कम्तीमा पनि सबैभन्दा बढी व्यक्तिले भन्ने कुरा के भने कम्तीमा पनि दलको झन्डा बोक्नु पर्दैन, नेपालको झन्डा बोकेर प्रदर्शन गर्न मजा आउँछ भन्दा रहेछन् क्या। यहाँसम्म फ्रस्ट्रेट बनाउनु भयो।
होइन, त्यो त स्वाभाविक होइन, यो पनि एउटा दलको कुरा हो नि। अहिले राजावादी भनेको त एउटा दल हो, एउटा विचार हो नि, एउटा सिद्धान्त हो नि त। मान्छेले त त्यो कुरो बुझ्नु पर्यो नि। तपाईँको अहिले चाहिँ के छ भन्दाखेरि यो राष्ट्रिय झन्डा भनेको राजाको हो र? त्यो राजाको हो, कसैले बोको भन्दैमा त्यहाँ हुन्छ? यहाँ दल छैन नि, यहाँ समूह छैन नि, यहाँ स्वार्थ जोडिएको छैन र?
तपाईँहरूले त तारे झन्डा बोक्न लाउनुहुन्छ, कम्तीमा त्यो त पर्दैन भन्ने रहेछ।
नै त्यो त हो। तपाईँको कुरा यो कुरा के हुन्छ भन्दाखेरि मान्छेहरूलाई होइन कसरी हुन्छ त्यहाँ चाहिँ डाइभर्ट गर्ने, म्यानिपुलेट गर्ने कुराहरू हुनसक्छ नि। आन्दोलनमा चाहिँ राष्ट्रिय झन्डा बोक्दैमा राजा हुन्छ, अरूले बोक्दैन राष्ट्रिय झन्डा।
मैले भन्न खोजेको यो झन्डाको विषय भन्दा पनि राजनीतिक दलहरू र नेताहरूप्रतिको वितृष्णा म भन्न खोज्दैछु क्या यहाँलाई।
हो, त्यो पक्कै पनि हो, त्यो वितृष्णा हो र त्यो जो युवा छ नि, त्यो युवाले बुझेको छैन यो व्यवस्था कसरी आयो।
हजुर।
त्यो बेलामा राजतन्त्रात्मक व्यवस्था कस्तो थियो, मान्छे बोल्न पनि पाउँदैन थियो। राजा चाहिँ नि विदेशबाट आउँदाखेरि उसको लगेज खोल्ने कानुन थिएन होइन। जतिसुकै तस्करी गरे पनि राजपरिवारका खलकहरू कसैलाई पनि त्यहाँ चाहिँ नि इन्ट्री हुन दिँदैन थियो त्यति बेला पनि होइन। मान्छेलाई कर लाउँदैन थियो राजपरिवार कसैलाई पनि, ट्याक्स नलाउने होइन। जे बोले पनि मान्छे मारे पनि राजा बनाएको होइन, मान्छे दिपेन्द्रले मारेको हो भनेर चाहिँ नि दस्तावेज बनाउने, उसैलाई राजा घोषणा गर्ने गरेको हो कि होइन? हाम्रो व्यवस्था राजतन्त्र व्यवस्था भनेको त त्यो हो नि त।
तर यो 16 वर्षमा,
मैले त्यही खोजेको हो त। त्यो पब्लिकलाई मैले भन्न खोजेको के हो कि भने यी अहिलेका युवाहरूलाई त्यो कुरा बुझाउन दलहरूले सकेका छैनन्, किनभने दलहरू आफै कलह छ, दलहरू बिचमा आन्तरिक कलह पनि छ, दल दल बिचमा पनि कलह छ है।
हजुर हजुर,
यो गर्दा एउटा वितृष्णा चाहिँ नि अवश्य पनि छ, त्यो कुरा मैले स्वीकार गर्छु।
त्यो किन सकिएन भने प्रधानमन्त्री जो
तर गणतन्त्रको विरुद्ध, गणतन्त्रको चाहिँ नि विकल्पमा राजतन्त्र हो भनेर हामीले चाहिँ नि बुझ्नु हुँदैन, त्यो सम्भव पनि छैन।
गणतन्त्र आएपछि जतिजना प्रधानमन्त्री भए नि ती प्रधानमन्त्रीहरू दुई तीन जनाको बीचमा जसरी म्युजिकल चेयर जसरी घुमिराखेको छ नि, त्यो राजा पाल्नुभन्दा बाहेक के देखिएको छ र?
हजुर हो, होइन राजा, अनि राजा पालेर के भयो त अनि? ल तपाईँले राजा पालेर राज परिवारका मान्छेहरूलाई कति पाल्नु भएको थियो? हामीले कति पाल्यौँ राज परिवारका मान्छेहरू?
अग्रगमनको बाटोमा त तपाईँहरूले ग्र्याङ्ग कालो पर्दा लगाइदिनु भयो क्या।
हो, हामी के हो भने अग्रगमनमा जानु पर्थ्यो। संविधान त हामीले बनायौँ, फेरि अहिले अर्को 30 वर्ष लड्ने संविधान, अर्को संविधान बनाउन, फेरि द्वन्द्वमा लैजाने मुलुक। यो संविधानमा उल्लेख भएका कुरा, यसमा ग्यारेन्टी गरिएका कुराहरू लागू गर्नुपर्छ भनेर आन्दोलन गरौँ न। शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकार भनेर संविधानमा लेखेको छ, त्यसको निम्ति आन्दोलन गरौँ न।
कसले गर्ने आन्दोलन चाहिँ?
उत्पादनको निम्ति आन्दोलन गरौँ, रोजगारको निम्ति आन्दोलन गरौँ, माग गरौँ होइन। यो कुरा चाहिँ सही हुन सक्छ होइन।
कसले गर्ने आन्दोलन चाहिँ त्यसका लागि भनिदिनुहोस् त।
किनभने यो चाहिँ यो यही व्यवस्थाभित्र यही संविधानले दिएको अधिकार हो होइन। यही संविधानले दिएको अधिकार जुन छ, अब तपाईँले अधिकारै नदिने संविधान बनाउन जाने फेरि पछाडि फर्केर हामी
अधिकार त कागजमा दिनुभयो हो, अहिले पनि पाएको छैन।
हो कागजमा हो नि त, त्यो कागजै बनाउन हामीले 30 वर्ष लड्न परेको हो कि होइन?
हो, तर कार्यान्वयन त भएन नि मानिसलाई त।
कागज 7 सालदेखि कागजकै निम्ति गणतन्त्रको निम्ति लडेको हो कि होइन?
हो हो, तर मानिसलाई त रिजल्ट चाहिएको छ नि अहिले, होइन?
हो, पहिला त कागजै चाहियो नि। तपाईँले पहिला त कागजै बनाउनु पर्यो नि। हो, कागजमा चाहिँ कार्यान्वयन भएन, हो यो हो कार्यान्वयन भएन।
कागज बनेको 9 वर्ष भइसक्यो, कागजको कागजै रह्यो भन्ने हो।
अब यसलाई कार्यान्वयन गर्नु पर्यो, संविधानलाई राम्रोसँग कार्यान्वयन गर्नु पर्यो भनेर दबाब सिर्जना गरौँ क्या हामी। रोजगारीलाई मौलिक अधिकार भनेको के हो? बेरोजगारीहरूले चाहिँ निवेदन दिएको कति दिनमा रोजगारी दिनुपर्छ अथवा बेरोजगार भत्ता दिनुपर्छ, त्यो हो नि त मौलिक अधिकार भनेको। त्यसको निम्ति युवाहरू लड्ने हो। अब राजतन्त्र फर्काएर फेरि चाहिँ नि पुरानो सामन्ती व्यवस्था ल्यायो भने राम्रो हुन्थ्यो भन्नेबाट युवाहरूले सोच्ने होइन, अगाडि जाने हो। त्यो कुरो दलले बुझाउन सकेका नै छैनौँ होइन। अब युवाहरूले त्यो कुरो बुझाउनु पनि बाँकी छ।
हो।
त्यो भएको कारणले मैले के भन्छु भन्दा पछाडि फर्किँदैन कुनै पनि मोमेन्टहरू, अगाडि जाने हो। कुनै पनि एजेन्डा छैन अहिले, राजतन्त्रको एजेन्डा छैन, कुनै पनि एजेन्डा छैन त्यहाँ। अगाडि बढ्ने एजेन्डा के हो? उहाँ चाहिँ रोजगारीको एजेन्डा के हो? उत्पादनका एजेन्डा के हो? दलाल पुँजीवादलाई कसरी उहाँले परास्त गर्न सक्नुहुन्छ? अहिलेको समस्या त त्यो हो नि, त्यसका विरुद्ध लड्ने हो हामी।
त्यसो भए यो मुभमेन्ट चाहिँ कहाँबाट कसरी भइराखेको हो त?
हो, यो मोमेन्ट केही पनि होइन। यो मोमेन्ट चाहिँ एउटा के हो भन्दाखेरि एउटा असन्तुष्टिहरू हुन्छन्, कहिलेको असन्तुष्टि कहाँ व्यक्त हुन्छन्, कहिले असन्तुष्टि कहाँ व्यक्त हुन्छन् होइन। 70 सालमा पुरै चाहिँ के भयो, समानुपातिकमा चाहिँ नि त्यति बेला गाई चिन्ह थियो होइन, त्यहाँ आयो हो कि होइन?
हो हो हो
मान्छेहरूले त्यति बेला अनेक आकलन पनि गरे हो 70 सालको कुरामा होइन।
हो।
अरू नयाँ नयाँ दल बने, एकचोटि नयाँ दलमा आकर्षण हुन्छ भन्ने भयो, नयाँ दलमा चाहिँ पोखे, आक्रोश पोखे।
अहिले पनि त्यो मान्छेहरूले आक्रोश पोख्ने हो। तर यहाँ राजतन्त्र कि गणतन्त्र भन्ने हो भने चाहिँ नि यहाँ चाहिँ कसैले पनि चाहिँ पछाडि फर्केर राजतन्त्रको व्यवस्था भनिँदैन। बरु के हो भन्दाखेरि हामी यसलाई यो गणतन्त्रलाई अझ उन्मुख उन्नत बनाऊँ। हामी अझै कार्यकारी राष्ट्रपतीय प्रणाली हामीले जे भनेका छौँ माओवादीको कोणबाट भन्नुहुन्छ भने हामी कार्यकारी राष्ट्रपतीय प्रणालीमा हामी जाउँ, केन्द्रीकरणको नेतृत्वमा केन्द्रीकरण गरौँ, राष्ट्रियता पनि बलियो हुन्छ भन्ने। अहिले चाहिँ सेरिमोनियल राजतन्त्र ल्याएर के गर्नुहुन्छ? प्रधानमन्त्री कार्यकारी हुन्छ, यो भ्रष्टाचार कसरी रोक्न सक्नुहुन्छ उहाँले?
हो,
अहिले पनि यही कुरा गर्ने हो भने सेरिमोनियल राजतन्त्रको कुरा अहिले कसैले गर्छ भने कि त कार्यकारी राजतन्त्र भन्नु पर्यो, होइन?
हजुर। जस्तो सेरिमोनियल राजा र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने त्यसमा चाहिँ राजनैतिक दलहरूको समर्थन हुन्छ?
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली हुनुपर्छ यहाँ। किनभने यहाँ चाहिँ सेना सब चाहिँ एउटा केन्द्रीकरण भयो भने उसलाई के हुन्छ भन्दाखेरि त्यो राष्ट्रपतिलाई एउटा पावर हुन्छ र 5 वर्षसम्म उसले आफ्नो सोच अनुसार उसले चाहिँ चलाउन सञ्चालन गर्न सक्छ, होइन? होइन भने यहाँ फेरि के हुन्छ भन्दाखेरि यही संसदीय कुरा बुझ्नुहोस् न, यिनै संसदीय यिनै भ्रष्टाचारीहरूलाई जोगाउने बचाउने, सामन्तवादलाई चाहिँ पक्ष पोषण गर्ने, होइन, तपाईँको चाहिँ मुलुकलाई अगाडि बढ्न नदिने, दलाल पुँजीवादको हाबी हुने यस्तो स्थिति आउन सक्छ।
हजुर। हो
र मुलुक अझ चाहिँ तपाईँले अरू 30 वर्ष, अरू 40 वर्ष, अरू 50 वर्ष तपाईँले पछाडि धकेल्ने र द्वन्द्वमा चाहिँ लैजाने हो भने तपाईँले भनेको कुरा ठिक होला, होइन?
हो हो
होइन भने ल यसमा चाहिँ नि चुनाव आउँछ 84मा, यहाँ राजाबाजी भन्ने दलहरू पनि छन्, उहाँहरूले चाहिँ बहुमत 2/3 जितेर ल्याउने, संविधान संशोधन गर्ने अनि ल्याउने नि त, त्यतातिर जाउँ न हामी।
हो हो। ओके। तर जस्तो यहाँले अहिले खुल्ला रूपले भन्नुभयो नि हामीलाई डर छैन भनेर, यहाँहरूले जस्तो एक दुईटा उदाहरण है मलाई एकैपटक भन्न दिनु होला। जस्तो सबै दलहरूले पूर्व राजाको वक्तव्यको विरोध गर्नुपर्ने, संसदबाट उनका अभिव्यक्ति नियन्त्रण गर भन्नुपर्ने, यहाँहरूले मधेसमा चलाइराखेको आन्दोलन छाडेर आउनुपर्ने अवस्था चाहिँ के त?
होइन होइन, हामीले मधेसबाट यहाँ आएको चाहिँ कुरा केही पनि होइन। कसैले पनि अराजकता सिर्जना गरेर होइन एउटा चाहिँ नि राजतन्त्र फर्काउने बहानामा कुरा बुझ्नुहोस् है, फर्किने पनि होइन, तर त्यो बहानामा यहाँ चाहिँ के हुन्छ भने अराजकता सिर्जना गरेर यो व्यवस्थामाथि कसैले गिद्धे नजर लाउँछ भने यो व्यवस्थामा ठुलो रगत बलिदान पसिना त्याग तपस्या गरेर आएको माओवादी पार्टी यसरी ठुलो ठुलो हेर्दैन। हामी चाहिँ के गरौँ भन्नुहुन्छ भने अहिले सदनमा पनि अहिले सरकारका कामहरू जुन व्यथिति छन्, जुन भ्रष्टाचार चाहिँ मौलाएको छ, यसले गर्दाखेरि चाहिँ एउटा आक्रोश चाहिँ पैदा भइरहेको छ। दुई तिहाईको सरकारले पनि यहाँ चाहिँ नि रोजगारीका कुरा अथवा मान्छेको जीवन स्तरमा चाहिँ परिवर्तन देखाउन नसक्ने, उज्यालो पक्ष देखाउन नसक्ने, जुन चाहिँ अझ बिचौलियाहरू तस्करहरू यिनीहरू छन्, काम कुरो एकातिर छ। एउटा विद्युत प्राधिकरणको चाहिँ सिओलाई के अरे सिओलाई चाहिँ त्यहाँबाट होइन हटाउनको निम्ति चाहिँ नि जोर जुलुम गर्ने जुन जनताले देखिरहेका छन्, यसमा त दिगदार भएर न हो यो यहाँ त अहिले हो। हामी समीक्षा यता गर्नुपर्छ हो।
तर फेरि जनताले चाह्यो भने त माओवादीले मात्रै पनि त के गर्न सक्दैन नि।
हामी चाहिँ किन स्थगित गर्यौँ? हामीले चाहिँ तराई मधेस आन्दोलनलाई अभियानलाई हामीले स्थगित गर्नुको कारण त्यो उनीहरू समीक्षा गरौँ, दलहरूले दुई तिहाईको सरकारले समीक्षा गरोस्
अब के गर्ने, काउन्टर दिने उनीहरूलाई?
भन्ने खालको। कसलाई? राजावादीहरूलाई।
हो।
राजावादीहरूलाई काउन्टर दिनुपर्ने अहिले परिस्थिति नै छैन। हामीले हाम्रो प्रोग्राम दिन्छौँ नि, काउन्टरको कुरा किन आयो र? कसैले पनि अराजकता सिर्जना गर्न खोज्छ यो व्यवस्थामाथि भने त्यसको चाहिँ प्रतिरोध त गर्छ त जनताले त,
ठ्याक्क माओवादीले अब गर्ने चाहिँ के हो, योजना के हो तपाईँहरूको, सुनाउनुहोस् त।
केही गर्दैन। हामी चाहिँ के गर्छौँ भने अहिले सरकारले जुन व्यक्तितिर भ्रष्टाचार मौलाएको छ यसको बारेमा खबरदारी गरिरहेका छौँ, हामीले गर्छौँ, सदनबाट पनि गर्छौँ, हामीले चाहिँ सडकबाट पनि गर्छौँ, होइन, त्यो आफ्नो ठाउँमा छ। र हामी चाहिँ नि यो पुनरुत्थानवादी शक्ति भनौँ अथवा प्रतिगामी भनौँ अथवा पछाडि फर्काउने देश मुलुकलाई भनौँ, यो कसैले गर्छ भने यसमा चाहिँ नि माओवादीको कुनै साथ समर्थन केही पनि रहँदैन। र यसलाई हामीले धेरै ठुलो, हामी चाहिँ एउटा युद्ध लडेर आएको होइन, हामी चाहिँ यसलाई धेरै ठुलो त्यस्तो के के नै भयो भन्ने हामीले केही पनि ठान्दैन। यो बेला मौकामा हुन्छ।
तर एक महिना अघिसम्म 5000 व्यक्ति बोलिराखेको ठाउँमा अहिले 20-30 हजार बोल्ने अवस्था आयो भने त तपाईँहरूको जनयुद्धमाथि प्रश्न उठ्छ नि।
होइन होइन, त्यो त हुन्छ त, बोल्नुहुन्छ होइन, त्यो स्वतन्त्रता छ नि मान्छेहरूमा, स्वतन्त्रता छ।
हो।
तर पुरानो राजतन्त्रात्मक व्यवस्था फर्काउने भन्ने मान्छेहरूले त्यस्तो छ जस्तो मलाई लाग्दैन। किनभने यहाँ चाहिँ कुन अवस्थामा थियो समाज, राजतन्त्रात्मक व्यवस्था हुँदा समाज कुन अवस्थामा थियो, दलितहरूको अवस्था के थियो, महिलाहरूको अवस्था के थियो त्यति बेला, होइन? मान्छेहरूले त बुझ्छ नि त त्यहाँ, त्यही खोजेको हो त।
हो।
भन्दाखेरि हामीले चाहिँ के छ पछाडि फर्कने होइन, अगाडि जाने हो। अगाडि जाने बाटो पनि हामीले पस्किसकेका छौँ। स्थिर सरकार निर्माण गर्नको निम्ति कार्यकारी राष्ट्रपतिको कुरा हामीले गऱ्यौँ, होइन? यहाँ गणतन्त्रमा राजतन्त्र कहीँ पनि अटाउँदैन। यहाँ गणतन्त्रमा राजतन्त्रलाई पनि राखेर गणतन्त्रका कुरा पनि मिलाम्ला भन्ने कुरा आयो नि, यो कुरा सम्भव छैन, यो सम्भवै छैन।
तर त्यसो भएन भने होसियार श्रीलङ्का बन्नु पर्ला भनेर चेतावनी दिइराखेका छन्।
होइन होइन, त्यो कुरा चाहिँ के छ भन्दाखेरि त्यो त एजेन्डा हुनु पर्यो कि। त्यो एजेन्डा किनभने एजेन्डाहरूले चाहिँ नि नयाँ अग्रगामी एजेन्डा कसैले दिन्छ भने त्यस्तो हो, श्रीलङ्का होला, त्यो चाहिँ नि अरू बङ्गलादेश होला, कुरा बुझ्नुहोस् नि। तर यी एजेन्डा के छ त अहिले? राजावादीहरूको एजेन्डा के हो, होइन? राज्यको धर्म हुँदैन, हामीले त्यो भनेको त्यति नै हो। व्यक्तिले धर्म मजाले मान्न पाउँछ, आफ्नो आफ्नो स्वतन्त्रता छ, धार्मिक स्वतन्त्रता, धर्म निरपेक्ष राज्य भन्दाखेरि यहाँ मान्छेहरू त के अरे हिन्दू धर्मको विरुद्ध, होइन, हिन्दू धर्मको विरुद्ध हो यो निरपेक्ष भन्ने कुरा भन्न मान्छेले उक्साइरहेका छन्।
जस्तो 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 यति हुँदा पनि हजुर।
हामीले पनि बुझाउनु पर्ने हुन्छ, धर्म निरपेक्ष, राज्यको धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ भन्ने मान्यता हो नि हाम्रो त। यसलाई चाहिँ नि विषयलाई चाहिँ भस्मीकरण गरेर यसलाई चिजहरूलाई चाहिँ नि म्यानिपुलेट गरेर चाहिँ नि प्रस्तुत भइरहेको छ अहिले भन्दा
यता काठमाडौँमा प्रदर्शन भइरहँदाखेरि सत्तारूढ दलहरू, प्रधानमन्त्री, गृहमन्त्री सबै सुदूरपश्चिममा थिए। उनीहरूले सुदूरपश्चिमबाट प्रधानमन्त्रीले के भन्दै हुनुहुन्थ्यो भने के रे देश खत्तम भयो रे, केही पनि भएको छैन, देश त सब ठिकठाक छ भनेर जसरी भनिरहनु भएको छ नि, सब ठिकठाक हो देश
होइन होइन, ठिकठाक छैन है, ठिकठाक छैन। प्रधानमन्त्रीले जे भन्नुभएको छ ठिकठाक छैन। यहाँ धेरै ठुलो व्यथिति छ, त्यहाँ मान्छेहरू आजित भएका छन्।
हो, त्यसैलाई मुद्दा बनाएको हो उनीहरूले।
यहाँ आजित भएर नि त यहाँ चाहिँ के हो भन्दाखेरि अहिले होइन बरु होइन बेकारमा चाहिँ यिनीहरू चाहिँ दुई तिहाई भएर पनि यो हालत छ भन्न चाहिँ दुई तिहाईको सरकारले निराशा पैदा मान्नु हुँदैन। दुई तिहाईको सरकारले त चाहिँ नि एकदम चाहिँ नि उज्यालो पक्ष देखाउन सक्नुपर्छ।
राजाले 16 वर्ष त तपाईँहरूलाई ल मैले चाहिँ तपाईँहरूको घाँटी निमोठे, स्वतन्त्रता हनन गरे, तपाईँहरूलाई बसी खान दिएन, ल गर्नुहोस् भनेर 16 वर्ष त उहाँले हेर्नु भएको हो नि, होइन?
उहाँले निगाले दिएको हो र उहाँले निगाले दिएको हो, त्यो त पक्कै पनि होइन।
जे भए पनि
उहाँले चाहिँ आफ्नो राजदरबार हामीले त्यत्रो शक्ति किन बचाउन सक्नु भएन? कि माओवादी अथवा कुनै दलले गएर हत्याकाण्ड गरेको हो, दरबार हत्याकाण्ड?
हिजो पिपुल मुभमेन्ट भएर तपाईँहरूले उहाँलाई अपदस्थ गर्नुभयो, हटाउनु भयो। आज उहाँको पक्षमा पिपुल मुभमेन्ट भयो भने त्यसको उल्टो नहोला भनेर के सकिन्छ?
होइन, त्यो त होस् न, पहिला पिपुल मुभमेन्ट हुनु पऱ्यो कि। अहिले तोकेका मान्छेहरू त्यहाँ जम्मा भएर यसलाई त पिपुल मुभमेन्ट त भनिँदैन नि त। पिपुल मुभमेन्ट भएछ आएछ भने त आउला नि त, एउटा आउला, जनमत सङ्ग्रह गरौँला अथवा केही गरौँला, उहाँहरू चाहिँ चुनावबाट आउनु होला, दुई तिहाई जितेर आउनु होला, होइन, आउनु होला नि त, दुई तिहाई जितेर आउनु होला। पिपुल मुभमेन्ट त यो हुनुपर्छ कि उहाँलाई स्पेसै दिएन, चुनाव लड्न पनि दिएन, उहाँलाई चाहिँ नि एकदम चाहिँ नि निषेध गर्यो, होइन, त्यहाँ प्रतिबन्ध लगायो भने पो मुभमेन्ट गर्ने होला त। उहाँहरूको दललाई अथवा राजावादीहरूलाई चुनावमा बकाइदा आउनको निम्ति खुल्ला छ नि त। यसमा अर्को चाहिँ नि बाटो लिन किन पर्यो र? त्यसमा दिएन, निषेध गरियो, होइन, प्रतिबन्ध लगाइयो भने पो त भिन्न मुभमेन्ट हुने होला नि त।
भनेको अब यहाँहरूले तराई मधेस अभियान स्थगित गरिसकेपछि जो काठमाडौँ केन्द्रित हुनुभएको छ, यहाँ यो बिचमा र नयाँ सेड्युल नआउँदासम्म यहाँहरूले ठ्याक्कै गर्ने चाहिँ के हो अब?
हामी अहिले छलफलमा
हजुर।
छौँ, अरू दलसँग पनि हाम्रो छलफल हुन्छ। यो मुख्यतः गणतन्त्र जुन छ यसको चाहिँ नि आमा भनेको चाहिँ नि माओवादी हो, होइन।
हो।
यसलाई हामीले चाहिँ नि कुनै पनि हालतमा घुनपुत्लो लाउन दिँदैनौँ। एउटा कुरा त हामी अन्य दलहरूसँग पनि अरूको चाहिँ छ, व्यतिथिको कुरा छ, यो चाहिँ जुन तौर तरिकाबाट सरकार चाहिँ अगाडि बढेका छ, होइन, यसले निराशा पैदा गरेको छ। यो बारेमा पनि अरू अन्य दलहरू काङ्ग्रेस एमालेसँग पनि हामीले छलफल गर्छौँ, हाम्रै अगुवाईमा छलफल गर्छौँ, होइन।
हो।
हाम्रै आफ्नो कार्यक्रममा जो जनतासँग माओवादी अभियान हाम्रो सहरहरूमा केन्द्रित गर्ने भनिएको थियो, हामीले यसलाई चाहिँ नि अलिकति अगाडि सेड्युललाई अगाडि सार्छौँ होला जस्तो लाग्छ।
हजुर हजुर।
हाम्रो छलफल त्यसरी बढेको छ, होइन। त्यो सेड्युललाई हामीले चाहिँ सहर केन्द्रित, फेरि माओवादी के अरे जनतासँग माओवादी चाहिँ मुभमेन्टलाई हामीले चाहिँ अलिकति सहर केन्द्रित गर्छौँ।
हजुर हजुर।
र फेरि चाहिँ अर्को तराई मधेस अथवा मध्य पहाडी लोकमार्ग केन्द्रित भएका यी चाहिँ सबै अभियानहरू त हाम्रा चाहिँ हुन्छन् नै। अहिले हामीले चाहिँ नि यहाँ सदनमा पनि हाम्रो चाहिँ अलिकति जबरजस्ती एउटा उपस्थिति चाहिएको कारणले गर्दाखेरि अहिलेको मोमेन्ट चाहिँ नि अहिले स्थगन भएको हो। जहाँसम्म फेरि अहिले राजा यहाँ आउने, पोखराबाट काठमाडौँ आउने, पोखराबाट काठमाडौँ आउँदैमा चाहिँ नि welcome गर्दैमा यहाँ चाहिँ सबै सत्ता जाने भयो, व्यवस्था ढल्ने भयो भनेर माओवादीले चाहिँ नि त्यो अभियान चाहिँ नि तराई मधेस अभियान चाहिँ त्यसलाई स्थगित गरेको होइन।
हो।
हामी चाहिँ त्यो छलफलमै थियौँ होइन, 2-4 दिन अगाडिदेखि नै छलफलमा थियौँ। प्रधानमन्त्रीले बरु यसको बारेमा उहाँले अलिकति रिपोर्टिङ गर्नुभएको थियो, यो यहाँको यो अलिकति चलखेल हुन खोजेको जस्तो होइन आदि इत्यादिका बारेमा जो प्रधानमन्त्रीजीले पनि जो होइन हाम्रो पार्टी अध्यक्ष समक्ष एउटा होइन परिस्थितिको बारेमा होइन जानकारी पनि गराउनु भएको थियो आदि इत्यादि सबै हिसाबले चाहिँ अहिले माओवादी चाहिँ सहरमा केन्द्रित हुने पर्ने स्थिति भएको कारणले गर्दाखेरि पनि
हो। भनेको अब राजनैतिक दलहरू यस्ता शक्तिका विरुद्धमा सशक्त एक भएर प्रतिवाद गर्ने।
होइन। हामी अरूले के गर्छन् थाहा छैन, माओवादी चाहिँ के गर्छ भने यो व्यवस्थालाई अरू उन्नत बनाउने कुरामा हाम्रो सपोर्ट हुन्छ होइन, अगाडि बढ्ने कुरामा क्या यसका केही खराबीहरू छन्, हामी छलफल गरौँ है।
हजुर।
तर यो व्यवस्थाभन्दा तपाईँको राजतन्त्रात्मक व्यवस्था ठिक थियो भन्छ भने त्यसलाई मान्दैन कि माओवादीले, त्यो कुनै पनि हालतमा त्यसलाई स्वीकार गर्दैन कि, पछाडि फर्कने कुरा त गर्नै सक्दैन माओवादीले।
हस् हस्, यहाँको समय संवादका लागि धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा। जुन पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा माहौल देखियो, उनीहरू चाहिँ के भन्छन् त, यो हेर्नुहोस्।
मलाई चाहिँ के लाग्छ भने राजा राजा भन्छन्, राजाको शासनकाल त लगभग कति भनौँ न 205 वर्ष राजाको शासनकाल पनि थियो। तर त्यो राजाले फाल्नुको लागि यसै गरी नेपाली जनताहरू चाहिँ यो 62-63 को जनआन्दोलनमा दसौँ लाख बिसौँ लाख उफ्रेकै थियो। त त्यसमा किन जनता उफ्र्यो, किन राजा फाल्यो, आज फेरि के राजा किन चाहियो, कसरी राजा भने हामीले जुन शासन आए पनि साँच्चीकै नेपाली जनताको लागि 3 करोड जनताको लागि भलो हुने चाहिँ नेतृत्व चाहियो।
के छ तपाईँको विचारमा अहिलेको व्यवस्था ठिक छ कि राजा आउनुपर्छ भन्ने?
मलाई व्यवस्था भने मलाई साँच्चीकै 3 करोड जनताले चुनेको प्रत्यक्ष निर्वाचन राजा वा राष्ट्रपति, प्रत्यक्ष 3 करोड जनताले चुनेको प्रधानमन्त्री या व्यवस्थापन त्यो भइदियो भने साँच्चीकै नेपाली जनताले हो भने 5-10 हजार र लगभग 500 लाख उफ्रेर 3 करोड जनताको मत त पुऱ्याउनु पऱ्यो नि हजुर।
हजुर, तपाईँलाई त्यो तपाईँको विचार धारणा।
हो हजुर हजुर हजुर।
आज तपाईँ किन उभिनु भएको छ त सडकमा?
म त खासै म त यसो राजा आउँछ अरे, अब पहिला बुटपुटमा राजा आउँछ अरे, आउनुहुन्छ अरे आज एयरपोर्टबाट भनेर सबैको यहाँ मिडियादेखि सबैले यहाँ फुक्नुभयो। त्यहीका लागि आज म पनि यसो कस्तो माहौल रहेछ, कस्तो के रहेछ, म यता उपस्थित मेरो महसुसमा म यहाँ आएको।
कस्तो हुने रहेछ भन्ने पक्षमा चाहिँ तपाईँ आउनु भएको छ।
हजुर हजुर हजुर, thank you सबैजना, धन्यवाद।
हस्, धन्यवाद।
होइन, म राजाको सँग स्वागत होइन, मलाई देशमा राजा चाहेर म आएको। किन देशमा 500-600 राजा हुनुभन्दा एउटा राजा हुनु मलाई गर्व लाग्छ कि।
आउनु भएको
जस्तै घरमा एउटा मुली नराम्रो भयो भने देशमा होस् चाहे संसारमा होस्, त्यसले घर बिगार्छ या राष्ट्र बिगार्छ। देशमा राजा भयो भने एउटा मालिक भने हामी त्यो बाटोमा हिँड्न सक्थ्यौँ कि राम्रो भयो भने भन्ने तरिकाले म आएको हो होइन।
अब राजा कहिले आउँछ त?
राजा आज पनि आउन सक्छ, भोलि पनि आउन सक्छ। एकचोटि चाहिँ राजा आउनु पनि पर्छ देशमा, राजा आउनु पनि आउँछ, पक्का आउँछ।
राजा कहाँबाट आउँदैछ तपाईँलाई थाहा छ?
राजा कुनै आकाशबाट आउने होइन सर, यही हामीले ल्याउने हो देशमा राजा।
कहाँ आज राजालाई स्वागत गर्न तपाईँ यहाँ
आज राजा कोटेश्वरबाट चाबेल के के हुँदै यता आउने हो होइन।
होइन, कुन जिल्लाबाट आउँदै हुनुहुन्छ?
राजा पोखराबाट, सरी त्यति मलाई थाहा भएन कुन के स्तरले उनको व्यक्तिगत होला, राजाको बडा महाराजधिराजको के व्यक्तिगत काम पनि होला, तर पोखरा कास्कीबाट काठमाडौँमा छिर्दै हुनुहुन्छ।
पोखरा किन जानुभएको थियो तपाईँलाई थाहा छ? पोखराबाट। पोखराबाट।
त्यसैले हामी, म राजाको हामी यति जनताहरू छन् काठमाडौँका, कोही रहरले पनि आएको होला राजा हेर्नलाई, कोही आफ्नो व्यक्तिगत राजा देशमा चाहियो भनेर पनि आएको होला, आफ्नो तरिका हुन्छ, बेग्लै बेग्लै हुन्छ। तर म चाहिँ असल्ली देशको एउटा यो धरती आमाको छोरो, नेपाली आमाको छोरो हुँदाखेरि देशमा राजा चाहिएको हुँदाखेरि म यो राजाको स्वागत गर्न पनि आएको हो, राजा चाहेको हो कि मैले।
पारस शाहको विषयमा के भन्नुहुन्छ तपाईँ?
पारस शाहको विषयमा एउटा कुरा सर, अब यति नबोलौँ, कुनै तरिकाले पारस शाह गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ, म त्यसमा बोल्दिनँ। तर ज्ञानेन्द्र शाह श्रीमान बडा महाराज धीराज पूर्व पारस ज्ञानेन्द्र शाह आयो भने देशमा केही सहज हुन्छ कि भन्ने मेरो आफ्नो मानसिक र मैले बुझे हिसाबमा छ कि। जस्तै 600 जनालाई पाल्नु र 100-200 जना पाल्नुमा त फरक पनि छ नि।
भनेपछि यो
होइन, आज ज्ञानेन्द्र महाराज सरकार ज्ञानेन्द्रलाई स्वागतको लागि हामी आएका हौँ। तर हामी एयरपोर्टबाट हामीलाई यहीँबाट बन्देज गरिएको छ कि सुरक्षाकर्मीमा राखियो। तर किनभने निरङ्कुश गणतन्त्रमा निरङ्कुशता एकदम लादिएको छ। नक्कली गणतन्त्र, नक्कली प्रजातन्त्रको चाहिँ यिनीहरूले खोल ओढेर आज नेपाली जनतामाथि चाहिँ तपाईँको चाहिँ डन्डा बर्साइराखेको अवस्था छ र राज्य चाहिँ तपाईँको चाहिँ पुरा चाहिँ भ्रष्ट गरेर चाहिँ गोठबन्धनको ठाउँमा लुटबन्धन, यी ठगबन्धनहरू चाहिँ जम्मा भएर आज नेपाली जनतामाथि अन्याय भएको अवस्था भएको हुनाले राजाले म आउँछु भन्नुभएको छैन। नेपाली जनताले अब राज संस्था आउनु भएन भने देश सङ्कटको घडीमा अब यो देशको अवस्था गम्भीर छ, राजा ज्ञानेन्द्र जसरी पनि आउनु पर्यो, तपाईँ आउनुहुन्न भने चाहिँ यो चाहिँ को आउने हो, तर संस्था स्थापित हुनु पर्यो भन्ने माग नेपाली जनताको हो। तर हामी राजा देउता, हाम्रो राष्ट्र, मातृदेव भव, पितृदेव भव, अतिथि भव, आचार्य देव भव, यो हाम्रो सनातन संस्कृति मासिनु हुँदैन। सनातन संस्कृतिको रक्षा हुनुपर्छ। धर्म रक्षित रक्षित तपाईँको नेपाल आमाको आँसु अब पुछ्नुपर्छ। नेपाल आमा गम्भीर बिमारी हुनुहुन्छ। नेपाली जनताहरूले अब चाहिँ राजा तपाईँ चाहिँ सेरेमोनियल किङ भएर बसिदिनुहोस्, संस्कार संस्कृतिको रक्षा गर्नुहोस्, राष्ट्रको रक्षा गर्नुहोस्, प्रजातन्त्र चाहिँ बच्नुपर्छ, राजा सम्मानित भएर बस्नुपर्छ, प्रजातन्त्रको पनि रक्षा हुनुपर्छ भन्ने 3 करोड नेपाली जनताको माग हो र हामी त्यही चाहिँ आज स्वागत सम्मानको लागि हामी आएका छौँ।
देशलाई त अन्तिममा अन्तिममा कुनै पनि युग चेन्ज हुँदा अन्तिम अन्तिममा देश कोल्याप्स हुने अवस्थामा हरेक देशमा जान्छ। चाहे अमेरिकाको इतिहास हेर्नुहोस्, चाहे त्यो भुटानको इतिहास हेर्नुहोस्, जब अन्तिम अस्तिमा जान्छ 50-100 वर्षपछि देश कोल्याप्स हुन्छ हो, त्यो बेलामा युनाइट गर्ने शक्ति भनेको राजतन्त्र हो। त्यो भनेको पुरानो राजतन्त्र, जसको फेरि इतिहास चाहिँ हेर्नुहोस्, प्रमाणसहित इतिहास छ। यो दुई दिन आएको राजतन्त्र होइन। पृथ्वीनारायण शाहको पालाको हेर्नुहोस्, त्यो 2412 देशको राज्यलाई कन्ट्रोल गरेर यत्रो भूमि गरेको, त्यसपछि हरेकको योगदान, हरेकको कन्ट्रिब्युसन हेर्नुहोस्, एउटा ठुलो लिगासी बोकेको छ नेपालको राजतन्त्रको हिसाबले।
तर ठ्याक्कै म तपाईँलाई जोड्छु फेरि, जस्तै 2058 सालसम्म राजतन्त्रले राजाहरूले राम्रै गरेका थिए, जुन घटना गयो न त्यसको दोषी पत्ता लगाइयो, त्यस पश्चात फेरि यो देशमा बिग्र सुरु भयो भनेपछि
यस, this is confusion. मैले बुझेँ कन्फ्युजन के? कन्फ्युजन भनेको नि डिभाइड एन्ड रुल। तपाईँलाई कन्फ्युजन पारिदिने, मलाई कन्फ्युजन पार्ने। राजाको जुन घटना कसले गरायो? उनी व्यक्तिले गराएन, काङ्ग्रेस एमालेको एजेन्डाले गरायो। वीरेन्द्रको हत्या कसले गरायो? उनीहरूको एजेन्डाले गरायो। यु अमेरिकाको एजेन्डाले मारेको। यसलाई कति दोष लगाइदियो? के कसलाई लगाइदियो? ज्ञानेन्द्रको परिवार लगाइदियो, ताकि सदाको लागि राजतन्त्र जाओस्। साथी कि अनि हरेक सोझा जनताको साइकोलोजीमा के हुन्छ? साइकोलोजी उसले भुट्दियो, सदाको लागि राजतन्त्र जाओस्। कसले मार्यो हो? काङ्ग्रेस एमाले माओवादीले, तर व्यक्तिले होइन, तिनीहरूको एजेन्डाले मारेको, पोलिसीले मारेको। त्यो पोलिसी के भयो? नेपालमा एनजिओ आइएनजिओ सबै आएर टुक्रा टुक्रा खान पाउने योजना हो। त्यो योजना कसले चलाएको थियो? युले चलाएको थियो। उसले के गर, त्यो गर भन्यो, अमेरिकाले चला, अमेरिका चला हो, त्यो एजेन्डाले मारेको। आखिर अल्टिमेटली कसले मार्यो? पार्टीले मारेको हो। 2058 सालको घटना। That's why यो साइकोलोजीबाट मुक्त हुनुहोस्। यो साइकोलोजीबाट मुक्त भए मात्रै तपाईँले बुझ्नुहुन्छ, नत्र यसले के गरिरहेको छ? यसले पुरै कन्सियस अनकन्सियस बनाइरहेको छ मान्छेलाई।
राजा हामीलाई ल्याउनु हामीले होइन, यो गणतन्त्रले ल्याउँदैछ हजुर, यो गणतन्त्रले नै ल्याएको। हिजो कम्युनिस्टहरू भनाउँदाहरू, कङ्ग्रेस भनौँ, आज बिहानको मात्रै तपाईँले कति इन्टरभ्यू सुन्नु होला, हाम्रो अर्जुन सिंह केसीले राजा पूर्व होइन, राजा राजै हो। शेखर कोइरालाले पनि त्यही कुरा गर्नुभएको छ। भनेदेखि वरिष्ठ नेताहरूबाट अहिलेसम्म राजा राजा नै हो, यो पूर्व कुर्सीमा बस्दैमा राजा हुने केपी ओलीले भनेको जस्तो खालको यो प्रशंसा नगरिदिनु होला। यो राजा राजा छन्, भोलि पनि रहनेछन्, पछि पनि मरे पनि उनी राजा ज्ञानेन्द्र नै भएर बस्नेछन् है। अरू कुरा म यहाँभन्दा भन्ने मेरो वाक्य छैन। हामीलाई पुनः बहाली होइन, राजाको ठाउँमा राजा नै राखिदेऊ।
देश
नेताहरूको अब कति विश्वास गर्ने, 36 साल भइहाल्यो, विश्वास गर्दा गर्दा थाकिहाले।
थाक्यो। अब एक विकल्प भनेको देश विकास गर्ने विकल्प भनेकै
देश विकास गर्ने राजा बाहेक अरू कुनै उपाय छैन। जहाँसम्म अब जति जति मान्छे हाम्रो नेपाली जति दाजुभाइ हुनुहुन्छ होइन, सबै जोरले चाहिँ राजाको ल्याउनमा लाग्नु पर्यो, अरू कोही उपाय छैन। यो नेताहरूको धेरै रामता हेरिसके, यही नै हो हाम्रो भनाइ।
हजुर केही भन्न चाहनुहुन्छ? केही भन्नुहुन्छ?
राजा आउनै पर्छ। राजा नआइकन यो देश लथालिङ्ग भइसक्यो। राजा बिना गाजनको देशको कुनै पनि औचित्य हुँदैन।
यो हजारौँ भ्रष्ट राजाहरूभन्दा एउटै राजा ठिक। यो देशमा जति राजाले गरे, महेन्द्रले 10 वर्षमा ठुलो विकास गरे, ती 212वटा उद्योग धन्दा जम्मै खाए, नेपालीलाई विदेशीको कमारो बनाए। यो देशमै उत्पादन गरेर विदेश पठाउन सके भए यो देश कति धनी हुन्थ्यो होला। यो स्वर्गको देश हो। म त दुई चारवटा देश घुमेको छु, तर स्वर्गको देश हो। यो स्वर्गको देशले देशलाई नर्कभूमि बनाए। नेतृत्व गर्नेहरू को जुन कर्मबाट यिनीहरूले अत्याधिक ज्यादती गरेका छन् नि, तिनीहरूले गरेको भ्रष्टको सम्पत्ति मात्रै ल्याएर थोपार्ने हो भने देश चलाउनको निम्ति 10 वर्षमा सुनको चिरिया, म जस्तो एउटा अनपढ मान्छेले पनि सुनको चिरिया बनाइदिन सक्छु, अरू कुरो थाहा छैन।
म आज होइन, म जन्मेदेखि राजा ल्याउनलाई अगाडि बढिराखेको, मलाई जन्मेदेखि राजा ल्याउने म बसेको हो। अहिले पनि राजाकै पक्षमा छु। अब एउटा कुरो के छ त भनेर भन्दा अब हामी सबै जनताहरूले, हजुरहरू जस्तै सबैजना पत्रिकाका गर्ने मिडियाहरू सबैजना गर्नेले राजाले सबै काम सबै देश सिद्ध्याए, जनता मारे भन्ने सूचना प्रकाशित गरे, बालबच्चाहरू सबै जनताहरूलाई नराम्रो क्वेसन भवान गरे। गरिसकेपछि हो क्या अरे राजाले खाएछन् क्या अरे, कोही जानिएन बुझिएन, अहिलेको जस्तो बुझिएको कुरो पनि होइन। हामी त्यतातिर सम्झ्यौँ र प्रजातन्त्रलाई हामीले नष्ट गऱ्यौँ। बहुदल तन्त्र ल्याउने भन्ने कुरो भएपछि नेताहरूलाई हामीले सबैले पाल्यौँ, पोस्यौँ, लुकायौँ, गऱ्यौँ। कतिको ज्यान पनि गयो, कति बाँचेनन्, कति के भए। यस्तो अवस्था आएको हुनाले अब अहिलेको परिस्थितिमा हजुरहरूले नै बुझ्नुपर्ने कुराहरू छन्। बढी विद्वान हुनुहुन्छ, यस्तो दुनियाँको खबरहरू सत्य असत्य छुट्याउनुहुन्छ। हामी जस्ता हामी एकदम नबुझ्ने मान्छेहरूले पनि अहिले दुःख लागेर अब राजाको परिस्थिति अभिभावक बाउ गतिलो नभयो भने छोरो गतिलो हुँदैन भन्ने कुरा भएको हुनाले हामीले अब राजालाई अब परिस्थिति बमोजिम अब पहिलाकै संस्कारमा हाम्रो व्यवस्था बनाएर हामी जनताहरूको संरक्षण गरेर हाम्रा जुन अहिले हुनुभएका राजनीतिमा रहनुभएका ठुलाबडा हाम्रा अभिभावकहरू हुन्, उहाँहरूले जनतापट्टिको भाव देख्नु भएन, आफ्ना सन्तान, आफ्ना परिवार, आफ्ना नातागोता बचाउने प्रवृत्ति जानुभयो। हामी दुखी गरिब जनताहरूको कुनै कार्यमा पनि उहाँहरू अगाडि बढिदिनु भएन। त्यसो भएको कारणले यहाँले यो मिडियामा प्रवृत्ति बनाएर हजुरलाई मैले यो स्मरण गर्नलाई हामीलाई राजा चाहियो। हामी राजाको उनीहरूको पालामा हामीले ज्यान छोड्यौँ भने अब राजाको पालामा पनि हामी गर्दनमा खुकुरी लाए पनि हामी छोड्नेवाला छैनौँ।
दर्शकबिन, जुन राजतन्त्रको पक्षमा, पूर्व राजाको पक्षमा जुन हुइम देखिएको छ, यो गणतन्त्र विरुद्ध होइन, अहिलेको नेताको प्रवृत्ति विरुद्ध हो भनेर स्पष्ट त्यो सडकको आवाजले सन्देश दिएको छ। अब फेरि पनि तिमी नेताहरू सत्यौ, गणतन्त्र हो भने तिमीहरूको परिवारमा सीमित नपार, सयौं राजा अब हामी पाल्न सक्दैनौँ भनेर जुन खालको सन्देश दिएका छन्, यसका पछाडि धेरैले भारतको हात छ पनि भनेका छन्। किनभने 1-2 महिना अघि मात्र पूर्व राजा ज्ञानेन्द्र शाह योगी आदित्यनाथसँग भेटेर आशीर्वाद लिएको, अहिले केपी शर्मा ओलीसँग सम्बन्ध सुधार भइ नसकेको, देउबालाई पनि त्यो सन्देश पठाएको र ओलीलाई अपदस्थ गर भनेर कङ्ग्रेसलाई दबाब दिन नमानेपछि यो 7 गते सम्बोधन गर्नु र 10-15 दिनमा यति ठुलो विम बनेको त्यसै कारणले हो भनेर पनि धेरैले टीका टिप्पणी गरिरहेका छन्। जे होस्, अहिलेका शासकहरूलाई सच्चिन्छौ कि सकिन्छौ भन्ने सन्देश या प्रश्न फेरि यो विम, यो आन्दोलनले गरेको छ। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.